Hello guys, good morning, bom dia, के छ खबर? म चाहिँ भर्खर उठेँ, फ्रेस पनि भएको छैन। अनि यता चाहिँ ड्याडी सुति नै रहनु भएको छ। कहाँ जानुभयो? चाहिँ ड्याडी सुतिरहनु भएको छ। आज चाहिँ ड्याडीको डेको ड्युटी, ड्याडीको आज दिउँसो लगभग 3 बजेदेखि ड्युटी सुरु हुन्छ। अनि मेरो कान्छी छोरी चाहिँ मस्त सुतिरहेकी छन्। अनि मेरो ठुली छोरी चाहिँ उठिसकिन्। ओला भन, ओला भन के, ल ओला भन छिटो। ए यहीँ आएर भन्छौ छिटो। आ खै त ओला भनेको नभन् मुसीले। म सरी, अझै पनि निन्द्रा लागिरहेछ। म र ठुली छोरी चाहिँ उठिसक्यौँ। आज चाहिँ एकदमै लेट उठेको। छोरीलाई बिहान पख दुध खुवाएको दुइटै छोरीहरू सुते, अनि फेरि हामी पनि सुत्यौँ। आज चाहिँ 9 बजीसम्म सुतियो। सो अब चाहिँ उठेर म फ्रेस हुन्छु। पहिला नेपालतिर फोन गर्छु अनि फ्रेस हुन्छु। हेलो गाइज, welcome back. म चाहिँ फ्रेस भइसकेँ। फ्रेस भएर ठुली छोरीलाई खाना खुवाइसकेँ। अनि यता चाहिँ मैले बेड सफा गरिसकेँ। मेरो बेड, छोरीको बेड चाहिँ अलि बाँकी छ सफा गर्न। ड्याडीले चिया बनाइसक्नु भएको छ। अब चाहिँ लाग्छौँ हामी चिया र पाउ खान। ड्याडी पाउ ल्याउनु भएन ऊ त्यो।
ल्याऊ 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 त ल्याऊ।
ड्याडीले चाहिँ चिया बनाउनु भयो। सो हामी चाहिँ लाग्छौँ अब चिया खान। ड्याडीले कस्तो चिया बनाउनु भयो हेर्नु है त। वाह, चिया के छ खै त? अनि बन्दिया
Bom dia, good morning, सत श्री अकाल, आदाब, आदाब,
नेपाली भएर नेपाली चाहिँ केही भन्नु भएन।
नमस्ते,
प्रणाम,
प्रणाम, नमस्कार, शुभ प्रभात, शुभ प्रभात।
राधे राधे, शुभ प्रभात। हाम्रो छोरीलाई हेर्ने कसरी खेल्छन्।
पाल।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सानी छोरी, उहाँ चाहिँ स्याउ खाँदै हुनुहुन्छ। ल अब चाहिँ लागौँ चिया खान। Welcome back. यहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ, छोरीहरू खेल्दै हुनुहुन्छ। यता चाहिँ टिभी चलिराखेको छ। मेरो छोरी चाहिँ दिदीको साइकल, सानी छोरी चाहिँ दिदीको साइकल खेल्दै हुनुहुन्छ। ठुली छोरी यसरी खेल्दै हुनुहुन्छ। ड्याडी चाहिँ काममा जानुभयो। अनि मैले चाहिँ बेडहरू यो उहरू मिलाउनु पर्ने थियो। दराजमा मेरो मेकअपको सामान अनि ऊ थन्कमनको लाउन पर्ने थियो। आज चटक्क थन्कमनको लगाएँ। यो दुईटा ड्रर चाहिँ थन्कमनको लगाएँ। यो ड्रर र यो ड्रर चाहिँ लगाउन त्यसै छ, यो चाहिँ भोलि लगाउँछु। आज चाहिँ हाम्रो ठुली छोरीलाई नर्सहरू घरमा हेर्न आउने, के के एक्टिभिटिजहरू गरेको छ के छ भनेर हेर्न आउने भनेर हेर्न आउनुभएको थियो। लगभग 1-1.5 घन्टा उसलाई यो गर त्यो गर लेख भनेर सबै एक्टिभिटिजहरू एब्जर्ब गरेर जानुभयो। सो त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ, किनकि मैले भर्खर भर्खर स्टार्टिङ गरेको नि त, अनि मलाई चाहिँ तिनीहरूसँग अलिकति भिडियो क्याप्चर गर्न अलिकति असहज फिल भयो कि मलाई सोध्न पनि अप्ठ्यारो लाग्यो। अनि सो मैले सोधिनँ। अनि मेरो प्लान्टहरू यति राम्रो भइरहेको छन्। अनि मैले यो ड्ररहरू मिलाएँ। ड्याडीको आज नाइट काम। मेरो फ्रिजमा तरकारीको त छैन कि, न मटन छ न चिकन छ न हरियो केही सब्जी छ, छ त बस आलु छ, आलु र टमाटर छ। अनि मैले मोनिकाको आज छुट्टी छ, अनि मोनिकालाई यतातिर आउने भन्ने कुरो थियो। अनि अलि छिटो आऊ कान्छी, मलाई पिङ्गो दोष कन्टिनेन्टीतिर जानु छ, छोरीहरू लिएर बाहिर जाउँला नि है भनेको। ए हुन्छ दिदी भनेकी छन्। उनी आइन् भने चाहिँ म कन्टिनेन्ट अथवा पिङ्गो दोष सायद दुवै ठाउँ जान्छु होला। मेरो सनस्क्रिनहरू पनि सकिएको छ, त्यो पनि ल्याउन छ। सो म चाहिँ हल्का मेकअप गरौँ कि नगरौँ, ओठ फुटेर हेर्नु न कस्तो भयो भनेपछि हेर त। सो म चाहिँ हल्का सनस्क्रिन सकिसके, यसो निचर नाचर पारेर सनस्क्रिन लगाउँछु, लिपस्टिक लगाउँछु। त्यति लगाउँदा त राम्री भइहाल्छु होला नि, होइन र गाइज? ल अब चाहिँ लाग्यौँ रेडी हुन। फाइनल्ली हामी चाहिँ कन्टिनेन्टी आइसकेका छौँ। पिन्छु मेरो छोरी चाहिँ उहाँ छिन्, यता हेर न, हेलो भनिदेऊ। ऊ चाहिँ कति ह्याप्पी भएको छ। बेबी आपु लुक, तिमी ह्याप्पी भयौ? फ्रुट्सहरू के के रहेछ माया? यो ओरेन्ज त अझै दुई चारवटा छन्, लैजान्न। ग्रेप्स बाउ लाएर रहेछ। आपु यता आऊ पिन्छु, सानो अङ्गुर छ अझै घर। बनाना अलि हरियो खालको रहेछ भने लैजान पर्यो मैले, दुईटा तिनटा अझै छ, अलि हरियो खालको हेर्छु। फ्रुट्सै फ्रुट्स, फ्रुट्सै फ्रुट्स, पुरै पहेँलो छ यार। पिङ्गो दसमा हेर्नु पर्ला। के छ गाइज? पेन्छु आकी कान्छे, म त्यहाँ उसमा छु है त, तालियोमा। म रोजिदिन्छु। यो केटीलाई स्याउ रोज्न आउँदैन अरे गाइज। पुग्यो? मलाई नि मन पर्दैन, मलाई नि, मैले नि खाने यही स्याउ हो, मैले नि यही स्याउ खान्छु, मलाई यो स्याउ मनपर्छ। आइन मेरो छोरी यहाँ टेकिन गुरु र मामुले गुल्काउँछ होइन। माया फटाफट अब ऊ हेर मनिखेरी उता जाम र खै कसरी काट्छन् कसलाई के त थाहा छैन। आऊ पिन्छु आपु, यो मच्केको महारानीलाई हेर न, मछक्क मच्केर बचेको छ। के लैजाने पिन्छु? चिची लाने हो? अनि 07 छ यहाँ, टोकन लिने 0809, हामी नम्बर 9 मा पर्यौँ। फ्राङ्गो लाने कि फ्राङ्गो क्याम्पो? यो चाहिँ पेतु हो, यो चाहिँ के अरे भेडाको मासु। भेडाको मासु त जाडोमा ठिक हुन्छ। से अला बतार्द। हामी चाहिँ सपिङ गरेर घर फर्क्यौँ। यो चाहिँ छोरीहरू छन्, हामी चाहिँ लाग्यौँ घरतिर। हुन्छ कान्छी? बेबी कसरी जाने रे, कसरी खेल्ने रे? ल अब चाहिँ घर गएपछि भेट्ने है त।